नमस्कार। आज 2025 अगस्त 12 तारिक बजार आज 26.22 अर्थात् 0.92ले घटेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2796.24मा आइपुगेको छ। अब अहिलेको सिचुएसनमा कस्तो छ भन्दाखेरि स्ट्राटेजी कुन लिने भन्ने कुरा छ। अब सेलिङ गरौँ, घटेको देखेर सेलिङ गर्दा बढ्ने बेलामा पो पर्छ कि भन्ने सेलरहरूको तर्फबाट डाउट छ। अब बाइङ गर्नेहरूलाई पनि अब हतार गरेर बाई गरौँ, कति घट्ने हो, यो बुलभित्रको करेक्सन हो कि बियरिसवाला नै गिरावट हो भन्ने कुरामा पनि बायरहरू पनि कन्फ्युज छन्। अनि अर्को कुरा, अब प्रफिट थियो, बेचिएन, होल्ड गर्ने निर्णय गरियो, अब के होला, निर्णय गलत साबित होला कि, यी कुराहरू पनि छ। हेरौँ बजारको एङ्गल, सबैको एङ्गलबाट बजारको विश्लेषण गर्ने कोसिस गर्नेछु। आज 6 अर्ब 91 करोडको कारोबार भएको छ, 1 करोड 76 लाख किताको। र आजको इन्ट्राडे हेर्नुहुन्छ भने 2 बजेसम्म चाहिँ बजार त्यस्तो धेरै ठुलो क्षति भएको थिएन। बजार एकचोटि त ट्रिपल बटम लगाएको थियो 2805मा, अगेन एकचोटि 2804मा, अगेन एकचोटि 2804मै होइन, अघिल्लो हाई पनि ब्रेक गर्यो, केही न केही त्यहाँ मोमेन्टम बन्छ कि जस्तो देखिन्थ्यो। तर फाइनल्ली पछिल्लो एक घन्टा राम्रो रहेन बजारको लागि। बजारले डबल डिजिट, त्यो पनि 26 अङ्कको क्षति बेहोर्यो। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्ममा आकर्षण छ, 1.32% ले बजार बढेको छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। यसमा 1.53ले फाइनेन्स इन्डेक्स झऱ्यो भने 1% भन्दा बढीले माइक्रो फाइनेन्स, त्यस्तै manufacture and processing, life insurance, hydro पावरमा पनि गिरावट देख्न सकिन्छ। बजारमा 24वटा कम्पनीका लगानीकर्ताहरूले कमाउँदा 225वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सिटी, समाज अनि त्यसपछि यो एचबिएलको डिभेन्चर, त्यस्तै एडिबिएलको डिभेन्चरमा आकर्षण देखिएको छ, टप गेनरमा परेका छन्। सिक्लेस, युएसएलबी, एलएलबिएस, जिएसवाई अनि नाडेप यिनीहरूको चाहिँ आज राम्रो दिन रहेन, टप लुजर्समा यिनीहरूको नाम आयो। एनआरआइसी, एचआरएल, एलबिबिएल, शिवम र बिपिसिएलमा टर्नओभर धेरै छ। 78,000 ट्रान्जेक्सन भयो, 323वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको मोटामोटी डेली समरी यही नै हो। बजारको अब प्राविधिक विश्लेषणतिर लागौँ। बजार महत्त्वपूर्ण सपोर्ट जोनमा प्रवेश पाइसकेको अवस्था छ। अहिले चाहिँ बजारको यो 2780देखि 90को एरिया भनेको चाहिँ निकै नै महत्त्वपूर्ण सपोर्ट हो। आजको बियरिस क्यान्डल छ, भोल्युम सामान्य किसिमको छ। केही दिनदेखि भोल्युम बढिराखेको, भोल्युम सामान्य किसिमले थप नघटेको स्थिति देखिन्थ्यो। आज भने कम्पेरेटिभ हिसाबले हिजोको भन्दा केही घट्यो। विगत 4 दिनदेखिको भोल्युममा अलिकति लो भोल्युम पनि हो। भोल्युम ड्राईको लेभलमा पुग्यो कि पुगेन, रिभर्सलको सङ्केत चाहिँ त्यहाँबाट आउँछ कि। अब अहिले नै आजको लो भोल्युमलाई नै ड्राई त भनिहाल्न मिल्दैन, तर हिजोको दिनमा जुन रिभर्सलका बखतमा जस्तो भनौँ न यो एरियामा अनि यो एरियामा आएको भोल्युमसँग चाहिँ मिल्दोजुल्दो भएको हुनाले अब चाहिँ सेलिङ प्रेसर केही सकिन सक्छ या यो चाहिँ अब 5 अर्बसम्म खुम्चिन पनि सक्छ होइन। त्यो हिसाबले चाहिँ मैले अब भोलिको बजार अनुमान गर्नु पर्दाखेरि चाहिँ महत्त्वपूर्ण सपोर्ट जोन छ, धेरै पनि घटिसकेका छ। इन्डिकेटरहरू हेर्नुहुन्छ भने आरएसआई ओभरसोल्ड जोनको पनि निकट आइसकेको छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड मा चाहिँ टच भएको छैन। भोलिको बजार चाहिँ एउटा ह्यामर क्यान्डल भोलि बन्यो भने चाहिँ त्यस्तो अचम्म मान्नुपर्ने स्थिति चाहिँ हुँदैन। भोलि चाहिँ बजारको एउटा बुलको पनि परीक्षा हुने दिन हो, किनकि त्यो एउटा डिमान्ड जोनमा बजारले देखाएको रियाक्सनको आधारमा हामी बुलको चाहिँ एउटा शक्ति मापन गर्छौँ। बजारले चाहिँ अहिलेको रिसेन्ट टाइमको बजारमा कस्तो क्यारेक्टर देखियो भने एकहोरो बढ्ने एकहोरो घट्ने त्यस्तो टाइपको क्यारेक्टरहरू पनि बजारमा चाहिँ देखिराखेको छ होइन। अहिले फिबोनाचीको कति पर्सेन्ट रिट्रेसमेन्ट भयो, यहाँबाट बढ्न थाल्यो, यहाँबाट घट्न सुरु गर्यो, ल जतिले बढ्यो ठ्याक्कै आधीले पनि घटिसकेको अवस्थामा यदि यो बजार बुलिस हो भने बिस्तारै अब कमसेकम ठाडो गिरावट रोकिएर केही सफ्ट भयो अस्तिबाट, यो अझै केही सफ्ट हुँदै हुँदै जानुपर्छ र यो जुन 2800को एरियातिर 2780देखि 2800को एरियालाई चाहिँ मल्टिपल टाइम टेस्ट गरेर यो चाहिँ हायर लोको रूपमा डिफाइन हुनुपर्छ।
अब हायर लो बन्यो भन्ने कुरा कसरी थाहा हुन्छ? त्यसको लागि एउटा सिम्पल तरिका, जिगज्याग इन्डिकेटरले यसलाई चाहिँ लो डिफाइन गर्नुपर्छ। त्यसको लागि केही सिग्निफिकेन्ट वृद्धि जरुरी हुन्छ, त्यसपछि मात्रै यो धर्का यहाँ तानिन्छ, त्यो पनि तपाईँ कुर्न सक्नुहुन्छ। अब बायर र सेलरहरूले सेलरको डिसिजन सही भइराखेको छ होइन, अब अहिलेलाई सर्ट टर्मलाई नै सही नै छ। अब यो लङ टर्मलाई नै सही हुने चाहिँ मैले सम्भावना देखाएको छैन, किनभने बजार हामी बेरिसबाट बुलिसतिर लम्किराखेको, मन्थली टाइम फ्रेममा चाहिँ तपाईँको बुलिस फ्ल्याग प्याटर्नको निर्माण भएको अवस्थामा चाहिँ यहाँहरूको सेलिङ सर्ट टर्मलाई सही भइरहेछ, त्यो ठिक छ। बायरहरूले अहिले वेटिङ गरिरहेछन् घटुन्जेल किन किन्नु भनेर। यहाँहरूको अब फर्दर सेलिङ गरेर बस्नुभएको साथीहरूको लागि चाहिँ अब अहिलेसम्मलाई लगभग यो एरिया सपोर्ट हो, बायरहरूको स्टप लस हिट हुने यो एरिया भइहाल्यो 2780को लेभल। अनि सेलरहरूको स्टप लस हिट हुने चाहिँ झन्डै झन्डै त्यो 2900को 30, 2930को एरिया है। अब अझै थप झर्दै गयो भने यो तल झर्दै जान्छ, त्यही भएर अहिलेलाई यो आफ्नो अनुशासनमा रहनु होला। तपाईँले दुई चारवटा इन्डिकेटर हेरेर जस्तै एमएसिडीमा बाई आए मात्रै बाई गर्ने, सुपर ट्रेन्डमा बाई आए मात्रै बाई गर्ने होइन, यस्तो टाइपले पनि तपाईँले चाहिँ आफूलाई अनुशासनमा मेन्टेन गर्न सक्नुहुन्छ। त्यो अनुशासनमा मेन्टेन गर्नको लागि चाहिँ हायर हाई हुनु पर्यो, बाई सिग्नल हुनु पर्यो। कुनै पनि इन्डिकेटरमा प्राइस एक्सन र इन्डिकेटरलाई कम्बाइन गर्न सक्नुहुन्छ है, त्यो तरिकाले पनि तपाईँ डिल गर्न सक्नुहुन्छ। अब बजारको यो त सम्भावनाको कुरा है। अब मन्थली टाइम फ्रेमले अथवा भनौँ हामी लङ टर्मको दृष्टिकोण भनेको चाहिँ क्लियर कट बुलिस छ, अहिले पनि बुलिस नै छ होइन। कहिलेकाहीँ अलिकति के हुन्छ भन्दाखेरि गिरावटलाई हामीले ट्रेन्डसँग नजोड्दाखेरि कहिलेकाहीँ कन्फ्युजन हुन्छ होइन। यो गिरावट भनेको बेरिसवाला गिरावट भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। यो गिरावट भनेको बुलिसभित्रकै गिरावट हो, यो गिरावटहरू बाइङ अवसर हो, किनकि बजार अल टाइम हाईबाट झर्दै गरेको मन्थली टाइम फ्रेममा यदि आरएसआईले ओभरबट देखाएको, एमएफआईले ओभरबट देखाएको भए त गिरावटलाई सिरियस रूपमा लिन मिल्दैन होइन। तर हामीले चाहिँ यो सिचुएसनमा हेर्ने हो भने यत्तिकोलाई चाहिँ बुलिसभित्रको गिरावट भन्नलाई अप्ठ्यारो मान्नु पर्दैन। यही एनालिसिस एक डेढ वर्षदेखि भइराखेको छ, जुन अहिलेसम्म भ्यालिड छ र होला प्रोफिट खुम्चो होला, भर्खरै टुप्पामा इन्ट्री गर्नेहरूको त्यति धेरै राम्रो रिजल्ट छैन होला होइन। ती कुराहरू खरिदका अवसरहरू हेर्नुपर्छ कि यहाँ छुटाउनु भयो, यहाँ छुटाउनु भयो त अर्को एउटा अवसर रिटेस्टको लागि आइराखेको छ। यसलाई तपाईँले सेलिङ अवसर बजारबाट भाग्ने यदि स्ट्राटेजी लिनुभयो भने यो चाहिँ 3200बाट झर्दै गर्दा होल्डिङ स्ट्राटेजी ल्या बराबर यो हो के। म चाहिँ त्यसरी बुझ्छु, मैले आफूले पनि त्यसै गरी चाहिँ बजारलाई बुझेर ट्रेडिङ इन्भेस्टिङ गरिरहेको छु भने अब हो सधैँ बजार बढ्छ होल्ड गर्नुपर्छ भन्ने कुरा होइन। यही बजार यहीँबाट चाहिँ अब बढ्दै बढ्दैन तलै जान्छ भन्ने कुरालाई पनि त्यो अहिलेलाई नकारौँला, तर दिएला नि त जानकारी होइन। के बजारले लोवर लो बनाउँदैन होला त? लोवर लो बनाउँछ होला नि त। त कपाल अफ लोवर लो बनाउन साथ तपाईँ निस्किनु होला, निस्किनै परे पनि निस्किने पनि एउटा अवसर देला। त्यसको लागि तपाईँको लोवर हाई बन्ला, डेली टाइम फ्रेममै लोवर हाई बन्ला नि त, एकहोरो त घट्दैन बजार होइन। ल बेच्नु नै छ भने पनि अहिलेको हिसाबले ल यहाँ एउटा यम प्याटर्न बनेर झऱ्यो भने के हुन्छ त? डाउन ट्रेन्डकै एनालिसिस हुन्छ नि भोलिका दिनमा। ल भोलिको बजार यस्तो भयो भने बरु यही लेभलमा एक्जिट गरौँला, तर कमसेकम टेक्निकल्ली सेलरहरू डराएको भनेर हामीले देख्नु पर्यो क्या। म त त्यही नै भन्ने हो। र यहाँहरूलाई पनि अहिलेलाई चाहिँ कस्तो हुन्छ भन्दा विगतको बुलमा फँसेका, विगतको चाहिँ अब भनौँ न एकदम बिटर एक्सपिरियन्स भएका साथीहरूको लागि ए बढ्दा चाहिँ तपाईँको लोभ गर्नु हुँदो रहेनछ, प्रोफिट बुक पनि गर्नु पर्दो रहेछ भनेर जुन एउटा नलेज हामीले बियरिस मार्केटमा प्राप्त गऱ्यौँ त्यसको अहिले अप्लाई गर्दाखेरि ट्रेन्ड गलत भइदिन्छ कि। अनि सानो स्विङको चक्करमा तपाईँ इच एन्ड एभ्री स्विङ त खान सक्नुहुन्न नि। ए यहाँ बेचौँ यहाँ किनौँ, यहाँ किनौँ यहाँ बेचौँ, यहाँ किनौँ यहाँ बेचौँ, यसरी त ट्रेड गर्न सकिँदैन नि त। बजारको एउटा लङ टर्म दृष्टिकोण रहनुपर्छ र त्यही अनुसार डेली टाइम फ्रेममा हामीले डिसिजन लिने हो। अहिले सेलिङ सिग्नलमा सेल नगर्ने हो, तर बाइङ सिग्नलमा बाइङ गर्ने हो। भोलि मन्थली टाइम फ्रेममा बियरिस आयो भने बाई सिग्नलमा बाई नगर्ने हो, सेलिङमा सेलिङ गर्ने हो। यसै गरी अगाडि बढ्ने हो। फियर र ग्रिडलाई यसै गरी कन्ट्रोल गर्ने हो, होइन? तपाईँको अरूको कुरा सुनेर मनको भावनालाई चाहिँ नि बहकाएर तपाईँको ट्रेडिङ चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। हस् त, यो आजको विश्लेषणात्मक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै। धन्यवाद।